आजको विषय चाहिँ यही हो, क्रिस्चियनिटी के हो? ईसाइयत भनेको चाहिँ, क्रिस्चियन भनेको चाहिँ के हो? आज के क्रिस्चियन अनि डिसाइपल यहाँ लेखेको छ। क्रिस्चियन मतलब मसीहा हैन, हिन्दीमा राम्रो लाग्छ, नेपाली हिन्दीमा क्रिस्चियन भनेको त मसीह हो एक्चुअली। आमेन। अनि Disciple चेला।
Amen.
यीशुले चाहिँ भनेन क्या सारा संसारमा गएर क्रिस्चियन बनाऊ भनेन, के बनाऊ भन्यो? चेला बनाऊ भन्यो। कि आज तपाईँ र म चेला हो कि क्रिस्चियन हो? क्रिस्चियनिटी। क्रिस्चियन भनेको, क्रिस्चियनिटी भनेको चाहिँ प्रार्थना गर्नु, फास्टिङ बस्नु, चर्च जानु, घरमा आउनु, फेरि चर्च जानु, आउनु, बाइबल पढ्नु मात्रै होइन भन्दा पनि हुँदै होइन भन्दा पनि फरक पर्दैन। हालेलुया।
Hallelujah.
त्यसो भए के हो त अनि? त्यसो भए त मान्छेले यसलाई त फलो गरेर आज क्रिस्चियन भनेको यही हो। क्रिस्चियन भनेको चर्च जानु, फर्केर घरमा आउनु, सन्डे चर्च जानु, फेरि आउनु, फेरि अर्को सन्डे चर्च जानु, आउनु, वचन सुन्नु, प्रार्थना गर्नु, फास्टिङ बस्नु, अनि यो होइन र? होइन। हालेलुया।
Hallelujah.
होइन। मान्छे भुलमा परेको छ कि आज तपाईँ र म पनि के त्यस्तै भुलमा त छैन। यीशुले कहिले पनि मत्ती 28 मा कहिले पनि भनेन सारा संसारमा गएर क्रिस्चियन बनाऊ भनेन, सारा संसारमा गएर बाइबल कलेज खोल भनेन। अझै भन्नुपर्दाखेरि अनाथ आश्रम पनि क्रिस्चियनिटी होइन, अनाथ आश्रम खोल्नु पनि क्रिस्चियनिटी होइन, पर्दैन त्यो। बाइबल कलेज खोल्नु त हुँदै होइन, त्यो पछाडिको कुरा हो, त्यो त पछाडि मान्छेले यो गरेको छैन बाइबलमा। क्रिस्चियनिटी भनेको त्यो बाइबल कलेज खोल्नु, अनाथ आश्रम खोल्नु होइन, वृद्ध आश्रम खोल्नु बिल्कुलै होइन, चेला बनाउनु हो।
Amen. Hallelujah.
Amen.
अनि तपाईँ र म चेला हुनु हो, क्रिस्चियन हुनु होइन।
Hallelujah.
आमेन। हो कि भन्नुहोस् त? आज यतिवटा मान्छेले आज के थाहा छैन, यीशुले नभनेको कुरा गरेको गरेछ, भनेको कुरा चाहिँ गर्दैन फेरि। अन्त मैले भन्नु खोजेको तपाईँ र म चाहिँ आज के, तपाईँ र म पनि चेला भएको छ। हामीलाई चेला हुनु जरुरी छ। क्रिस्चियन भनेर हुँदैन। क्रिस्चियन चाहिँ खालि पास्टरको टाउको दुखाउने, सुन्नुहोस् है, क्रिस्चियनले चाहिँ खालि पास्टरको टाउको दुखाउँछ, चेलाले चाहिँ पास्टरको टाउको दुखेकोलाई हल्का बनाउँछ।
Amen.
हालेलुया।
Amen. Hallelujah.
पास्टरलाई दुख तकलिफ परेको होला, त्यति बेला सान्त्वना दिन्छ
Amen.
Amen.
चेलाले चाहिँ।
Amen.
Hallelujah.
क्रिस्चियनले चाहिँ
Tuhan.
यो डिफ्रेन्स, यो भिन्नता छ। त्यस कारणले गर्दाखेरि अनि साल्भेसन, यो उद्धार भनेको पनि प्रार्थना होइन, जीवन हो, लाइफ हो। आमेन।
Amen.
हालेलुया। ल त्यस कारण मेरो प्रिय, आज क्रिस्चियनिटी भनेको चाहिँ, क्रिस्चियनिटी भनेको चाहिँ मतलब भने के हो?
Hallelujah.
प्रार्थना गर्नु, फास्टिङ बस्नु, चर्च जानु आउनु मात्रै होइन। यो सीमित आज यति नै राख्यो क्रिस्चियनले। आज ईसाईहरूले बुझेको चाहिँ यति नै हो, यही हो क्रिस्चियन, ईसाई भनेको यही हो, क्रिस्चियन जीवन यही हो होइन। आज अगर यदि तपाईँ र म पनि यतिमै सीमित छ भने भ्रममा छ, गलत गर्दैछौँ। हालेलुया,
Hallelujah.
Hallelujah.
हालेलुया।
Hallelujah.
Hallelujah.
अब के रहेछ त्यसो भए? छोटकरीमा ल भन्नु पर्यो, म छोटकरीमा भन्नु पर्यो, लामो छ यहाँनिर धेरै कुराहरू छ। हामी क्रिस्चियन भनेको चाहिँ चर्च जानु, आउनु, प्रार्थना गर्नु, फास्टिङ बस्नु मात्रै नभएर चाहिँ के रहेछ त्यसो भन्दाखेरि चाहिँ हामी एक दुस्रोको कुरा हो कि एक दुस्रोमा, एक दुस्रोलाई भन्छ नि, एक दुस्रोलाई प्रेम गर्नु, एक दुस्रोलाई उठाउनु, एक दुस्रोलाई सहायता गर्नु, एक दुस्रोलाई क्षमा गर्नु हो। हालेलुया। यो Christian भने पनि यो।
Hallelujah. Amen.
अनि तर यो कुरा चाहिँ क्रिस्चियनहरूले गर्नु सक्दैन। त्यो गर्नुको लागि चाहिँ चेला बनिनुपर्छ, डिसाइपल हुनुपर्छ।
Amen. Hallelujah.
हालेलुया।
Amen.
Hallelujah.
Hallelujah.
एकअर्कालाई उठाउनको लागि, एकअर्कालाई सान्त्वना दिनको लागि, एकअर्काको अधीनमा बस्नको लागि, एकअर्काबाट सिक्नको लागि चाहिँ क्रिस्चियनले सक्दैन। क्रिस्चियनमा त घमण्ड छ आज, हमसे बडा कौन है, सब गुरु बनिन लागेको छ,
चेला कोही नहीं।
तर चेला मात्रै चेला बनिन्छ। हालेलुया। त्यही भएर यीशु मसीहले चेला बनाऊ भनेको।
Hallelujah.
आमेन।
Amen.
Amen. Hallelujah.
हालेलुया। अनि
Hallelujah.
Hallelujah.
तपाईँ र म क्रिस्चियन होइन, हामी येशूको चेला हो, उहाँको सन्तान हो, उहाँको छोराछोरी हौँ। हालेलुया।
Amen. Hallelujah.
बुझ्नुहुन्छ? यूहन्नाको पुस्तक 13:14 पढ्नुहोस् त, एक अर्काको घोडा धुनुहोस् भनेको छ यहाँ। एक अर्काको, बाइबलमा, प्रत्येक बाइबलमा नि एक अर्काको भनेको छ। हामी ईसाई, हामी प्रभुको छोराछोरी हौँ भने, अगर हामी चेला भएको छौँ भने चाहिँ हामी एक अर्काका घोडा धुनुहोस्, एकअर्कालाई क्षमा गर्नुहोस्, एकअर्काको अधीनमा बस्नुहोस्, एकअर्काको सुनिदिनुहोस्, एकअर्कालाई उत्साहित गर्नुहोस् भनेको छ। हालेलुया। आफूलाई मात्रै पसाउनुहोस् भनेको छैन, आफै मात्रै धनी बन्नुहोस् भनेको छैन। आज त त्यस्तो क्रिस्चियनहरूले त्यस्तो गरिरहेको छ संसारमा। अगर तपाईँ र मेरो माइन्ड पनि त्यस्तै छ भने हामी पनि क्रिस्चियनै हो, चेला भएको छैन, हामी डिसाइपल भएको छैन, हामी प्रभुको छोराछोरी भएको छैन। आमेन, आमेन।
Amen. Amen.
त्यसकारण मेरो प्रिय, आज क्रिस्चियनिटी भनेको चाहिँ, क्रिस्चियन भनेको चाहिँ चर्च जानु, आउनु, प्रार्थना गर्नु, फास्टिङ बस्नु मात्रै होइन। यो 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 पढ्नुहोस् त, यहाँ थुप्रो छ तर म सर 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 भन्छु, पढिहाल्नुहोस् त। त्यो के लेखेको छ, 13 को
यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका घोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका घोडा धुनुपर्छ।
यस, घोडा धुनुपर्छ।
Amen.
यो घोडा धुने चलन नि आज कतिवटा चर्चमा यो रहेछ क्या, थाहा छैन बाइबलको लिएको न उनीहरूको कल्चर र प्रभु जानी, म जान्दिनँ, प्रभु जानी, मैले देखेको छु। विवाहमा पनि त्यो जन्तीहरू आउँदाखेरि सबै खुट्टा धोइदिँदो रहेछ। अनि म त छक्कै परेँ, किन धोएको यस्तो जबरजस्ती भनेको त धुई माग्नेले चाहिँ पैसा लाउँदो रहेछ। एउटा टपरी न के एउटा बोल राख्दो रहेछ यसो कपडाले कान्छाले छोपेर, अनि त्यो बुढा धुई माग्नेहरूले चाहिँ अनि पैसा दिँदो रहेछ, पैसाको लागि पो रहेछ। थाहा छैन, म त्यो बाइबलको कल्चर माने क्रिस्चियनको कुरा गरेँ क्या मैले। के अरे एक दोस्रोको लागि के गर्नु भने फेरि फेरि पढ्नु त। आज यीशु मसीहले आज यो हामी ठुलोको खुट्टा धुनु त राम्रो कुरा हो। आमेन।
Amen.
जसले पनि ठुलोलाई पाउ पक्रिन्छ, ठुलो मान्छेलाई आफ्नो गुरुलाई होइन सम्मान गर्छ, खुट्टा धोइदिन्छ, त्यो राम्रो, जसले पनि गर्नु सक्छ त्यो। तर यीशुले त यीशुको चाहिँ धुनुपर्ने थियो नि त चेलाहरूलाई, तर यीशुले के गर्नुभयो, आफ्नो चेलाहरूको सानोलाई धुनुपर्छ हामीले। आमेन।
Amen.
यीशुले चाहिँ के देखा, ऊ सानो बन्ने हो क्या, ऊ ठुलो भएर पनि सानो बन्ने हो। त्यही भनेर बाइबलमा यीशुले भनेको छ, जो यो पृथ्वीमा ठुलो बनिनु खोज्छ त्यो स्वर्गमा सानो हुनेछ, जो पृथ्वीमा सानो हुनु खोज्छ त्यो स्वर्गमा ठुलो हुनेछ। आमेन। अब तपाईँ र म चाहिँ यहाँ ठुलो हुने कि उहाँ ठुलो हुने, त्यो तपाईँ र मेरो डिसाइड हो।
Amen.
हालेलुया।
Hallelujah.
त्यही भएर यीशु मसीहले यो प्र्याक्टिकली देखाइदियो क्या गरेर, ऊ सानो भयो, ऊ ठुलो गुरु भएर पनि खुट्टा धोयो। पढ्नु त फेरि पढ्नुहोस् त।
यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका घोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका घोडा धुनुपर्छ।
यस, हालेलुया। यो चाहिँ चेलाको लक्षण है, यो चाहिँ चेलाको लक्षण हो। हामी एक दोस्रोको घोडा धुनुपर्छ। अर्को पढ्नुहोस् तपाईँको त्यही 13:34 पढ्नुहोस् त। त्यो यूहन्ना 13:34 फेरि 34 पद।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु, तिमीहरू
म एउटा नयाँ आज्ञा तिमीहरूलाई दिँदैछु। के आज्ञा दिँदैछु?
नयाँ आज्ञा।
नयाँ आज्ञा।
के दिँदैछु अरे?
नयाँ।
नयाँ आज्ञा। आज चर्चमा सुन्नुहोस् त, अलिकति भनी पो हाल्नु मन लागिहाल्यो के। सुन्नुहोस् है, आज चर्चमा कतिवटा कुरा नि, कतिवटा कुरा गलत सिकाएको छ क्या। मतलब भने सुन्नु भएको होला नि, मैले पनि पहिला सायद भनेको थियो होला। उद्धार चाहिँ पायो, सुधार पाएको छैन भन्छ नि होइन, चर्चमा त्यही भन्छ प्रायः, त्यही प्रायः त्यसै भन्छ। हामीले उद्धार चाहिँ भएको छ, सुधार भएको छैन है। कसरी उद्धार भएको छ, सुधार भएको छ? सुधार भएको छैन। उद्धारको साथमा सुधार हो। हालेलुया। उद्धार नै सुधार हो।
Amen.
एकजना मान्छेको उद्धार भएको छ, त्यसको सुधार भएको छैन। त्यो शैतानले, आज शैतानले मान्छेलाई के गरेको छ, क्रिस्चियन मान्छेलाई भ्रममा बनाएको छ। उद्धार चाहिँ पाएको छ, सुधार भएको छैन। यो परमेश्वरले जान्नुहुन्छ। मतलब शैतानले मक्खा बनाइदिएको छ आज क्रिस्चियनहरूलाई।
Yes, hallelujah.
अब तपाईँ र मेरो उद्धार भएको छ यीशु ख्रिस्टद्वारा, सुधार पनि भइसकेको छ। आमेन। हालेलुया।
Amen.
विश्वास गर्नुहोस्, घोषणा गर्नुहोस्, छोड्नुहोस्, जिउनुहोस्।
Hallelujah. Yes. Amen.
हालेलुया, आमेन।
Hallelujah. Amen.
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु,
म एउटा नयाँ आज्ञा तिमीहरूलाई के गर्दैछु अरे?
तिमीहरू एक अर्कालाई प्रेम गर।
यस, एक अर्कालाई प्रेम गर। यहाँ भनेन तिमीहरू आफूले मात्रै प्रेम गर, एक अर्कालाई भन्नुहोस्, एक अर्कालाई।
एक अर्कालाई। Amen.
एनदरमा के हुन्छ इङ्ग्लिसमा?
Another, one another.
another, Another, एक दुस्रेलाई, एक दुस्रेको, एकले अर्कालाई भन्दा पनि फरक पर्दैन। हालेलुया,
Hallelujah.
आमेन।
Amen.
शर्मिलाले वन्दनालाई, वन्दनाले शर्मिलालाई। हालेलुया।
Hallelujah.
तर खालि आफूलाई दुनियाँ भाडमे जाए, यो क्रिस्चियनिटी होइन।
अगर कसैले भन्छ दुनियाँ भाड्ने जाए म भए भन्छ, यो क्रिस्चियनिटी होइन यो। आमेन। यो चेलाको सँग चेला हुनुपर्छ आज हामी।
Amen.
एक दोस्रो के अरे फेरि पढ, फेरि के भने दोस्रोलाई
एक अर्कालाई प्रेम गर।
एक अर्कालाई प्रेम गर, एक अर्कालाई एक अर्का घोडा धो, एक अर्कालाई सम्मान गर, एक अर्कालाई प्रेम गर। अनि यो क्रिस्चियनिटी भनेको चाहिँ, हालेलुया, यो चेलाको लक्षण चाहिँ।
Amen. Hallelujah.
आमेन। अनि यो गर्नु सक्दैन क्रिस्चियन त जो पनि जिउँछ।
Amen.
आज चर्च त जान्छ नि, जो पनि प्रार्थना गर्छ, दशांश पनि दिन्छ मान्छेले, यति होइन। बाइबल कलेज खोलेको छ, बाइबल कलेज जान्छ आउँछ, चर्च भड्काउँछ, हो के भन्नुहोस् त, गडबडी गर्छ, पैसा खान्छ। ए यस्तो यस्तो गवाई आज मैले सुन्नु, यस्तो यस्तो चर्च मण्डलीको कुरा सुन्न सक्यौँ, के भन्नु, सरमर्दो कुरा हो। रोमी 14:19 पढ्नुहोस्, एकअर्कालाई बनाउनुहोस्। थुप्रो छ, थुप्रो छ, म कन्टिन्यू एकताल भनेर सुनाइदिनु पऱ्यो, सुन्नुहोस् है। फर्स्टमा के थियो? एकअर्काको घोडा धुनुहोस्, सबले एकअर्काको घोडा धुनुहोस्।
एक अर्काको घोडा
2 नम्बरमा चाहिँ एकअर्कालाई प्रेम गर्नुहोस्,
एक अर्कालाई प्रेम गर्नुहोस्।
हुन्छ भन्नु पर्दैन, एकअर्कालाई प्रेम गर्नुहोस्। अनि तिस्रामा थियो एकअर्कालाई शिक्षा दिनुहोस्, एकअर्कालाई बनाउनुहोस्, एउटाले अर्कोलाई एकअर्कालाई स्वीकार गर्नुहोस्, मान्नुहोस्, एकअर्कालाई शिक्षा दिनुहोस्। यहाँ बाइबलमा सब बाइबल भर्स छ, एक एक भर्स छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
एकअर्कालाई शिक्षा दिनुहोस्, एउटाले अर्कोलाई पवित्र चुम्बन गर्नुहोस्, एकले अर्काको सेवा गर्नुहोस्, भार उठाउनुहोस्, गलाती 6:2। एकले अर्कालाई सहनुहोस्। यो चेलापन चाहिँ, Christian भनेको चाहिँ, क्रिस्चियनिटी भनेको चाहिँ यो।
Amen.
हालेलुया। क्रिस्चियनिटी चाहिँ यो।
Hallelujah.
क्रिस्चियनिटी भनेको चाहिँ चर्च जानु आउनु प्रार्थना गर्नु फास्टिङ बस्नु, चर्च जानु आउनु फास्टिङ बस्नु प्रार्थना गर्नु, बाइबल पढ्नु, बाइबल कलेज जानु फेरि आउनु, होइन होइन, बिल्कुल भ्रममा छ मान्छे। राम्रो बाइबल कलेज खोले, जसले बाइबल कलेज खोले राम्रो, आमेन, शिक्षाको लागि राम्रो, नराम्रो होइन।
Amen.
जसले अनाथ आश्रम खोले त्यो एउटा सेवा हो, तर त्यो चाहिँ क्रिस्चियनिटी होइन। त्यति चाहिँ सीमित होइन क्रिस्चियन चाहिँ, यो असली चाहिँ। अगर यो कुरा जुन मैले अहिले भन्दैछ नि यो बाइबल अनुसार, यो अनुसार गरेको छैन, आज भ्रममा छ मान्छे। हालेलुया।
Hallelujah.
एकले अर्काको सेवा गर्नुहोस्, एउटाले अर्काको